चाहिँ म टिप्दैछु, अर्को चाहिँ राख्नु पर्ला। अनि यहाँ पनि छ मेरो काँक्राको बोट। तर अँधेरो भएर के कस्तो देख्ने नदेख्ने। मेरो काँक्रा चाहिँ यति टिपेँ है। यो चाहिँ बिउहरू मेरो बहिनीले, बिरुवा मेरो नेबर बहिनी होइन ले दिनुभएको थियो। अनि मेरो आमाले नेपालबाट ल्याउनु भएको थियो। अनि यहाँ चाहिँ मेरो कोर्जेट्स, जुकिनी पनि भन्छ नि त है, कोर्जेट्स जुकिनी एउटै हो है। यस्तो ठुलो भएको छ, अस्ति नै खाइसकेको, फेरि यत्रो भएको छ। अनि कस्तो अँधेरो भयो के, अगाडि बनाउनु पऱ्यो भनेको त अब होलिडे जाँदैछ नि त, अनि टिपेर टिपिहाल्नु पऱ्यो भनेर क्या। यस्तो लटरम्मै फलेछ भने क्या एउटा बोटमा। अब टिप्दैछु अब यो। अनि मेरो आमाले टिप्दै हुनुहुन्छ सिमी। अब यो चाहिँ सबै टिप्ने। अनि मेरो यहाँनिर तिते करेला मसला हानेको मरेर नै बाँचेको क्या। अनि यहाँनिर फल्दै पो छ त हौ। यो चाहिँ मेरो फर्सीको मुन्टाको तरकारी खाने हो। अनि यहाँ मेरो आमाले टिप्दै हुनुहुन्छ। आमा टिप्दै हुनुहुन्छ? ल है त, आज आमा अँधेरो भयो नि, के अरे तरकारी बनाएर खाने हो। अनि यहाँनिर मेरो चुचे करेलाको बोट पनि छ, अर्को ठाउँमा पनि छ। आजको मेरो टिपेको भेजिटेबल चाहिँ यति नै हो। फर्सीको यो फुल चाहिँ अहिलेसम्म खाएको थिएन, तर खाँदा मिठो हुन्छ भनेर सुनेर मैले टिपिरहेको छु खानालाई है। अनि कस्तो धेरै गट्टाहरू रहेछ कि भने क्या यो मेरो फर्सीमा है। अनि टिपिगएँ त है, अब ठिकै छ, खाउँला न त है। अनि सिमी है, अनि यो चिन्डो जस्तै छ काँक्रा क्या। अनि त्यो अब ठुलो हुन्न नि त, टिपिदिएको है। आजको मेरो यति हो। अब भोलि चाहिँ मेरो भेजिटेबलको गर्नु पऱ्यो। अनि कस्तो अँधेरो भयो नि त, अब यो चाहिँ पकाएर खानु पर्ला। भोलि बिहान बिफोर जानुभन्दा अगाडि चाहिँ मेरो भेजिटेबल र फुलहरूको फोटो खिच्छु। यो चाहिँ मेरो ब्याकयार्ड गार्डनको है, ब्याक गार्डनको फुलहरू। यो चाहिँ मेरो तिहारको लागि है, गोदावरी फुल। अनि मैले हिजो काँक्राहरू टिपेँ, स्टिल चिचिलाहरू क्या धेरै लागिरहेछ। अब हामी चाहिँ होलिडे जानु लागेको नि त, अब हलिडे होइन, त्यही भएर फल्छ होला निकै धेरै नै। मेरो चुचे करेलाको फुल है, माथि जाँदैछ यस्तो। अनि यहाँनिर फर्सी फल्दैछ। अनि मेरो यो चाहिँ इस्कुसको बोट है, इस्कुसको आजको फर्स्ट यस्तो हुँदैछ है मेरो चाहिँ इस्कुस अनि चुचे करेलाहरू। सो यता पनि छ मेरो फर्सी। मेरो यो सयपत्री फुलहरू। तिहारको लागि हो है। यो चाहिँ मेरो आमाले। तिहारको लागि हो। यो चाहिँ अलिकति अगुवा छ है। यस्तो अरे। अनि यहाँ चाहिँ मेरो टमाटर छ है, यसरी फल्दैछ है। अनि यहाँनिर फर्सी छ, अनि यहाँ मेरो एग प्लान्ट मजाले फल्दैछ। अनि फेरि यहाँनिर गोदावरी फुल छ है, होइन। क्या लट्ठो फुल्दैछ। अनि यो अकबरे चाहिँ लास्ट इयरको है, फल्नलाई सुरु गर्यो। अनि यो जिरे खुर्सानी पनि मेरो साथीले दिएको है। यिनीहरू, यो अकबरे, यो खुर्सानी। खाने। यो हो पूजा गर्ने त्यहाँ बाँस छ। अनि मेरो यो रुख टमाटर के हो, यति मात्रै फल फुल्दै छ त हौ, छैन त हौ अनि अरू त यत्रो भइसक्यो, 3 वर्ष 4 वर्ष हुन लाग्यो हौ। अनि मेरो यता चाहिँ कर्नरको गार्डन है, मेरो ब्याक गार्डनको कर्नरको। सो मेरो बुद्ध। अनि मेरो यस्तै छ। यो चाहिँ कस्तो एउटा मात्रै फुल्यो भने क्या, मेरो बहिनीले दिएको। अनि मेरो बनाना, मेरो बुढाको फेभरेट है, उसले रोपेको। अनि एप्पल लास्ट इयर क्या लटरम्म फलेको थियो, यसपालि चाहिँ फल्या छैन, फल्या छैन होइन, फल्या छ तर कमी मात्रै फल्या छ। अनि हिजो हामीले सिमी राति टिपेको थियो तर स्टिल पनि छ। अनि यो लट्टे बिउ राखेको, खान त खाइँदैन क्यार, यस्तै छ। अनि फुलहरू है। अनि यहाँ पनि चाहिँ मेरो चिची करेलाको बोट फुल्दै छ, अब फल्नुलाई स्टार्ट गर्दैछ यस्तरी। यो चाहिँ नजिकको हो नि त, कस्तो राम्रो भमरा बसी गयो। अनि यहाँ चाहिँ मेरो फ्रन्ट गार्डनको अगाडिपट्टिको मेरो फुलहरू है, आज यसपालिको सूर्यफुल हेर्नु नि, त्यहाँ एउटा कहाँबाट परेछ अनि म निकालिदिएको। अनि यो यस्तो राम्रो फुल्दैछ कि कुनै चाहिँ भइसक्यो, यो अझै निस्किनु बाँकी छ क्या, किन यसपालि मात्रै फुल निस्क्यो जस्तो लागिसक्यो। यहाँ छ है सूर्यफुल, कस्तो नसक्रेको क्या भने सिङ्गल सिङ्गल भएको क्या मेरो यसमा चाहिँ सूर्यफुल सिङ्गल। मेमोरीको लागि खिचेको नि। कस्तो घाम क्या, केही हेर्न मिलेको छैन क्या। कार पार्क गर्ने ठाउँ है, यसको कार पार्क साइक्लिङ यस्तै छ। मेरो बहिनी, ए मेरो छोरीको बहिनी कहाँबाट आयो, छोरीको बास्केटबल खेल्ने ठाउँ। यता चाहिँ मेरो खुर्सानीको सेक्सन हो, ठाउँ हो। ए साग चाहिँ छैन अहिले मेरो, सबै सिद्धियो। सो यस्तै छ। अनि यहाँ हामी चाहिँ बसेर चिया खाने ठाउँ हो। बुढाबुढी पनि यस्तो गरौँ न त हौ नि।
रोमान्टिक
ठिक छ, ठिक छ। कस्तो टल्केर हिँडेको। यति नै हो मेरो आजको। मेरो फ्रन्टको फुलहरू कति राम्रो फुलिरहेछ के। आँखा टल्केर केही हेर्न मिलेको छैन। ल अब सिद्धियो।